धनगढीबाट अत्तरिया पुग्दै गर्दा धनगढी उपमहानगरपालिकाको बोर्डरसम्म चाहिँ बत्ती छ, सडकमा बत्ती छ र हाम्रो गोदावरी सुरु हुँदै गर्दा र अत्तरिया चौकसम्म बत्ती छैन। के हेरेर बसिरहेछ मेयर भनेर लेख्छन् साथीहरू सामाजिक सञ्जालमा। तपाईँलाई अनुरोध गरौँ, यसको प्रोसेस हामी तपाईँहरूले हामीलाई 79 वैशाखमा, वैशाख 30 गते निर्वाचन भयो, 79 जेठको 6 गते हामीले पदभार ग्रहण गऱ्यौँ र साउनमा नयाँ आर्थिक वर्ष सुरु हुन्छ। नयाँ आर्थिक वर्षमै हामीले चाहिँ प्रोसेस सुरु गऱ्यौँ। विद्युत प्राधिकरणसँग मिलेर गर्नुपर्छ र 65% नगरपालिकाको पैसा, 35% विद्युत प्राधिकरणको पैसा मिलेर हामीले चाहिँ त्यो प्रोसेसलाई सुरु गऱ्यौँ। प्रोसेस अहिले बल्ल हाम्रो सिद्धियो र अहिले हाम्रो ठेकापट्टा भएर अस्ति शुक्रबारको दिन चाहिँ ठेकदारको इन्जिनियर साथी पनि आउनुभयो र हामीले पनि नगरपालिकाबाट इन्जिनियर साथीलाई खटाएर त्यसलाई अगाडि बढाएका छौँ। तर धनगढीको हिजोको मेयरले प्रोसेस चाल्यो, अहिलेको नयाँ मेयर आउँदाखेरि प्रोसेस सकिएर उहाँले छिटो लाउन सफल हुनुभयो। यो कुरा त कसैले बुझ्दैन, उहाँ भयो यहाँ भएन भन्छ। तर मलाई के पनि पिर छैन यसमा। म तपाईँहरूको बिचमा एउटा कुरा के राख्न चाहन्छु भने मैले के गरेँ त, मैले ठिक गरेर रहेछु कि रहन्छु भन्ने कुरा म तपाईँले मलाई भनिदिनु पर्ला। हामीले त्यो सडक बत्तीको लागि पनि प्रोसेस सुरु गरेर 1 करोड रुपियाँ जम्मा गरेको 2 वर्ष भयो, ताकि हाम्रो छिटोभन्दा छिटो हाम्रो पनि झोलोस् भनेर। र अर्को कुरा हजुरहरूलाई जानकारी गरौँ, हाम्रो यो गोदावरी नगरपालिकाको दुईवटा वडा पहाडमा छ, 12 नम्बरको र 4 नम्बरको, चाप सल्ली नाइल यता फुलबस्ती सम्मको मान्छेहरूले चाहिँ विद्युतबाट वञ्चित थिए। आजको 21औं शताब्दीमा हिजो त हुन त हामी त्यो सानो सानो बत्ती बालेर पनि पहाडतिर पढेकै हौँ, नपढे होइन। तराईमा गोदावरी नगरपालिका प्रदेशको प्रस्तावित राजधानी सहर भनेको छ, सुगममा गनिन्छ, तर सुगममा भएका दुर्गम दुईटा वडामा साथीहरूले, म त्यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूले आजसम्म बत्ती पाएका थिएन। हामीले जित्ने बित्तिकै हामीले त्यो प्रयास गऱ्यौँ। उहाँहरूको सबैभन्दा ठुलो आवश्यकता, अरू पनि थियो होला नि, तर सबभन्दा ठुलो आवश्यकता उहाँलाई बिजुलीको थियो, त्यहाँ हामी पुर्याउन सफल भयौँ एक वर्षभित्रै। आज जलेको छ। उहाँहरूको पहिलो आवश्यकतालाई हामीले पहिलो प्राथमिकता दिने या सडकमा पहिले दिने, जनताले जहाँ पाएको छैन हामीले त्यो काम गऱ्यौँ। तसर्थ अब केही समयभित्र हाम्रो यो सडक बत्ती पनि जल्ने कुरा पनि तपाईँहरूको।